अहिले सामाजिक सञ्जालको माध्यमबाट गरिने अपराध, साइबर अपराधहरू, अरू विभिन्न प्रकारका ट्राफिकिङका अपराध, अघि गृहमन्त्रीजीले भने जस्तै ड्रग्स, बहुत भयावह ढङ्गले ड्रग्सका कुराहरू बढेका छन्। र अर्को कुरा कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइराखेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, ती हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ। ती अध्यादेशहरू पारित गरेर हामी अगाडि बढ्नेछौँ। अब यो हामीले सरकारले आफ्नो हितका लागि होइन, देशको हितका लागि, देशको विकासको लागि, देशको शान्ति सुरक्षाका लागि, देशमा अमन चैनका लागि कानुन किन चाहियो? जनताका लागि चाहियो, समाजका लागि चाहियो, शान्ति सुव्यवस्थाका लागि चाहियो, विकासका लागि चाहियो। कानुन त्यसका लागि चाहिएर तिनै कुराहरूका लागि हामी सुशासन र विकासका लागि कानुन बनाउँछौँ, तिनको कार्यान्वयन गर्छौँ। यसरी तपाईँहरू प्रभावकारी ढङ्गले काम गर्दै आउनुभएको छ।